खोलामा आएको बाढीमा परेर हिलिहाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का सन्जोग लोवा बेपत्ता हुनुभएको छ। उहाँहरू स्थानीय हेवा ए जलविद्युत आयोजनामा कार्यरत हुनुहुन्थ्यो। उहाँहरू मध्यरातदेखि सम्पर्कविहीन भएको आयोजनाका कर्मचारी राम थापाले जानकारी दिनुभयो। त्यस्तै बाढीले फिदिम 4 हेवा खोलामा गिटी कुटेर गुजारा चलाउँदै आएका एकजना, फालेलुङ 3मा एकजना र फिदिम 4 माझीटारमा दुईजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। बेपत्ताहरूको नाम खुल्न बाँकी छ। उता ताप्लेजुङको सिदिवाङ्गा गाउँपालिका 6 मेहेलामा पहिरोमा परी एकै घरका तीनजना सहित चारजना बेपत्ता भएका छन्। घरमाथिबाट आएको पहिरोमा परी याम कुमार बुढाथोकीकी श्रीमती भगीमाया बुढाथोकी, बुहारी सन्ध्या बुढाथोकी र नाति प्रज्वल बुढाथोकी बेपत्ता हुनुभएको हो। त्यही पहिरोमा परी हर्कबहादुर तामाङका छोरा गणेश तामाङ पनि बेपत्ता हुनुभएको जिल्ला समन्वय सदस्य कला कडरियाले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल अढाई महिनामै पाँच पटक अस्पताल भर्ना हुनुभएको छ। अल्सर, ढाड दुख्ने र छाती सम्बन्धी समस्याबाट मुक्त नहुँदै 79 वर्षीय राष्ट्रपति पौडेललाई पछिल्लो पटक मुटुको समस्या देखिएको छ। स्वास्थ्य समस्या देखिएपछि उहाँले अत्यावश्यक बाहेक भेटघाट बन्द गर्नुभएको थियो। 2 दिन अघि मात्रै शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रबाट डिस्चार्ज हुनुभएका उहाँ हिजो बिहान 2 बजीतिर अस्पताल भर्ना हुनुभयो। राति पिसाब फेर्न निस्कँदा असहज भएपछि राष्ट्रपतिलाई तत्कालै महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल पुर्याइएको थियो। त्यहाँबाट उहाँलाई मनमोहन cardio thoracic vascular and transplant सेन्टरको सीसीयूमा राखेर उपचार गराइएको छ। स्वास्थ्य परीक्षणपछि अस्पतालद्वारा जारी विज्ञप्तिमा उहाँको पछिल्लो अवस्था स्थिर रहेको उल्लेख छ। छातीको बीच भागमा असहज भएपछि राष्ट्रपतिलाई गत मंगलबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र पुर्याइएको थियो। त्यहाँ मुटुको धमनीमा हुने ब्लक र संकुचन पत्ता लगाउन एन्जियोग्राफी गरिएको थियो। मुटुको दाहिनेपट्टिको भाग ब्लक देखिएपछि एन्जियोप्लास्टी गरेर स्टेन्ट राखिएको थियो। उच्च स्रोतका अनुसार त्यसबेला एन्जियोप्लास्टी गरेर स्टेन्ट लगाउने वा नलगाउने बारे गंगालालका चिकित्सकबीच एकमत देखिएको थिएन। मुटुको रक्तनलीमा धेरै अवरोध नरहेकाले स्टेन्टको आवश्यकता नरहेको केही चिकित्सकको दाबी थियो। उहाँलाई हृदयघात भएको थिएन। जाँचका क्रममा सिटी एन्जियो गरेपछि ब्लकेजको शङ्का देखियो, एक चिकित्सकले भने। त्यसपछि एन्जियो गरेर स्टेन्ट हालिएको हो। मंगलबार गंगालालमा भर्ना भएर भोलिपल्ट डिस्चार्ज हुनुभएका राष्ट्रपति पौडेललाई पुनः मुटुमा समस्या देखिएको हो। मनमोहन सेन्टरका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलले मुटुको चालको मोनिटरिङ आवश्यक भएकाले भर्ना गर्नु परेको बताउनुभयो। मुटुको चाल तलमाथि भइरहेकाले निगरानीमा राखिएको छ। सेन्टरका अर्का एक विशेषज्ञ चिकित्सकले भने, मुटुको चालसहित अन्य अवस्थाको 24 घण्टा नियमित अनुगमनपछि इसिजीको रिपोर्ट हेरेर आइतबार निष्कर्षमा पुग्नेछौँ। पारिवारिक स्रोतका अनुसार अझै 2-3 दिन अस्पतालमै राखेर मुटुको मोनिटरिङ गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। प्रतिनिधि सभा बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बैठक सुरु हुनेछ। आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत छलफल हुनेछ। जसअनुसार संघीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। सम्भावित कार्यसूची अनुसार आजको बैठकमा लीलानाथ श्रेष्ठ र प्रेम सुवालले संघीय मामिलाको, योगेश भट्टराईले पर्यटन मन्त्रालयको, कृष्ण गोपाल श्रेष्ठ र सुमना श्रेष्ठले स्वास्थ्य मन्त्रालय शीर्षकको रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव गर्नुहुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेपालको भूमिलाई चीनको अखण्डतामा आँच आउने कुनै गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा आयोजित पाँचौं चीन तिब्बत पर्यटन तथा संस्कृति एक्सपोलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले नेपाल सधैँ एक चीन नीतिको पक्षमा स्पष्ट रूपमा अडिग रहेकाले स्पष्ट गर्नुभयो। विश्व शक्तिको रूपमा उदाएको चीनले भौगोलिक र सामरिक हिसाबले सानो छिमेकी मुलुक नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गर्दै आएको उल्लेख गर्दै उहाँले भन्नुभयो, नेपाल पनि सधैँ एक चीन नीतिको पक्षमा स्पष्ट रूपमा अडिग छ र आफ्नो भूमिलाई चीनको अखण्डतामा आँच आउने गतिविधिका लागि प्रयोग हुन नदिन प्रतिबद्ध छ। मुस्ताङ र तिब्बतको डोङवासिङ जिल्लाको सिमानामा पर्ने कोराला नाकालाई छिटो सञ्चालन गर्न आवश्यक रहेको बताउँदै उहाँले नेपालको उत्तरमा तिब्बत र दक्षिणमा भारत जोड्ने कालीगण्डकी करिडोर निर्माण अन्तिम चरणमा रहेकाले कालीगण्डकी करिडोर हुँदै मानसरोवर यात्रा समेत छोटो र सहज हुने धारणा राख्नुभयो।
नेपालमा पहिलो पटक मंकीपक्स भाइरस संक्रमणको बिरामी भेटिएसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 14 अस्पतालमा फोकल पर्सन तोकेको छ। मन्त्रालयका अनुसार केही दिन अघि नेपाल आएकी एकजना 60 वर्षीय विदेशी महिलामा मंकीपक्सको संक्रमण देखिएको हो। उक्त विदेशी महिला ज्वरो सहित मंकीपक्स जस्तै लक्षण देखिए पनि चिकित्सकको सम्पर्कमा पुग्नु भएको थियो। लक्षण सबै मिल्दोजुल्दो देखिएपछि टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा उहाँमा मंकीपक्स पुष्टि भएको मन्त्रालयका स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख तथा सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताउनुभयो। नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलन हिजो दुलेगौडामा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले कांग्रेसले समान ढंगबाट सबै क्षेत्रको विकास गर्ने बताउनुभयो। हामी समग्र तनहुँको विकासका लागि जोड दिइरहेका छौँ। उहाँले भन्नुभयो, हामी कहीँ कतैबाट पार्टी भनेर हिँडेका छैनौँ। उहाँले पार्टीभित्र अनुशासनपूर्वक काम गर्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अनुशासन मात्र कायम गर्नुहोस्, फेसबुकमा जथाभावी टिप्पणी नगर्नुहोस्। उहाँले अगाडि भन्नुभयो, अर्को चुनावमा हामीले सबै ठाउँमा जित्छौँ, त्यो मलाई थाहा छ कसरी जित्नुपर्छ भनेर। उहाँले आगामी निर्वाचनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक रहन्छ वा रहन्न भन्नेमै शंका रहेको बताउनुभयो। गण्डकी प्रदेशका आर्थिक मामला मन्त्री जित प्रकाश आलीले उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिई प्रदेशले बजेट विनियोजन गरेको जानकारी दिनुभयो। क्षेत्रीय सभापति चूडामणि खनालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव सन्तोष घिमिरेले गर्नुभएको थियो। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघले दोस्रो चरणको आन्दोलन बैंक विरुद्ध गर्नुभएको छ। हिजो दमौलीमा पत्रकार सम्मेलन गर्दै संघले दोस्रो चरणको हाम्रो बैंकिङ सामन्तवादका विरुद्ध हुने जानकारी दिएको हो। सप्रमाण ठाउँका ठाउँ मुकाबिला गर्दै समाधान निकाल्न आन्दोलन केन्द्रित हुने संघका अध्यक्ष लक्ष्मी भक्त खनालले जानकारी दिनुभयो। त्यसका लागि असार 3 र 4 गतेभित्र आवश्यक पर्ने व्यवसायहरूले पुनर्कर्जा, पुनर्तालिकीकरण, पुनर्संरचना र आंशिक धितो फुकुवाका लागि आफ्नो बैंकमा लिखित निवेदन दिने, असार 5 देखि 9 गतेसम्म निवेदन माग स्वीकृत वा अस्वीकृत गरेको लिखित जवाब पठाउने, गृह कार्यका लागि बैंकलाई समय दिने र असार 10 देखि 15 गतेसम्ममा सच्याउन नचाहने बैंक र नियामक निकायलाई सच्याउन संघर्षमा उत्रने कार्यक्रम रहेको उहाँले बताउनुभयो। तनहुँ सेवा हस्पिटलको 8औं वार्षिक साधारण सभा दुलीगौडामा हिजो सम्पन्न भएको छ। साधारण सभाको हिजो एक कार्यक्रमबीच प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले उद्घाटन गर्नुभयो। सभासँग बोल्दै सांसद भण्डारीले यस क्षेत्रमा अस्पताल स्थापना गरी विशेषज्ञ सेवा उपलब्ध गराएकोमा धन्यवाद दिँदै आगामी दिनमा थप सेवा विस्तार गर्दै लैजान आग्रह गर्नुभयो। अस्पतालका अध्यक्ष हरिबहादुर खड्काले उत्कृष्ट शिक्षण संस्थाको रूपमा विकास गर्न लागि जानकारी दिँदै विभिन्न विभागहरू थप्दै जाने जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन प्रबन्धक विष्णु अर्यालले गर्नुभएको थियो। अस्पतालले सीटीइभीटीबाट सम्मानना प्राप्त गरी Diploma in Health Assistant HA, Certificate in Medical Laboratory Technology CMLT र TSLC in Social Mobilization SM विषयमा अध्ययन अध्यापन गराउँदैछ। साथै नर्सिङ, फार्मेसी, रेडियोलोजिस्ट, डेन्टल लगायतका विषयहरूको पनि अध्ययनका लागि प्रक्रिया सुरु गर्ने तयारी रहेको पश्चिमाञ्चल प्राविधिक शिक्षालय दुलीगौडाका अध्यक्ष प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमले बताउनुभयो। शुक्ला गण्डकी 9 स्थित गाई संरक्षण केन्द्रमा घाँस रोप्न सुरु गरिएको छ। सुशासन तथा समृद्ध शुक्ला गण्डकीका लागि युवा अभियानको आह्वानमा प्रत्येक शनिबार बिहान गौ संरक्षण केन्द्रमा सयौं मानिस श्रमदानमा जुट्ने गरेका छन्। यसअघि भएका 5वटा श्रमदान कार्यक्रममा अनावश्यक झाडी फाँड्ने, ढुङ्गा पन्छाउने, खनजोत गर्ने लगायतका सफाई काम गरी घाँस रोप्ने जमिन तयार पारिएपछि असारको पहिलो हप्तादेखि वृहत घाँस रोपन सुरु गरिएको अभियानले जनाएको छ। हिजो करिब 20 रोपनी जग्गामा नेपियर, मुलाटु, सक्खर लगायतका भुइँ घाँस, दबदबे, पाखुरी, काउरो, इपिलिपी लगायतका डाले घाँस रोपिएको अभियानका संयोजक शंकर पन्तले जानकारी दिनुभयो। वृहत सरसफाई तथा घाँस रोपन कार्यक्रमको छैटौं श्रृङ्खलामा युवा अभियन्ताहरूसँगै नेपाल प्रहरी, माछापुच्छ्रे टोल, गाछापानी साँखा टोल, हरियाली आमा समूह, जनहित आमा समूह, पञ्चमीदेव माविका विद्यार्थी लगायतका श्रमदाताहरू सहभागी थिए। वृहत सरसफाई तथा घाँस रोपन कार्यक्रमका संयोजक विज्ञान भण्डारीले सामूहिक प्रयासबाट एक महिनामै गौ संरक्षण केन्द्रको अवस्थामा सकारात्मक परिवर्तन देखिएको भन्दै आगामी शनिबार पनि सक्रियतापूर्वक घाँस रोपन कार्यक्रममा सहभागी हुन आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय समाचार। द्वन्द्वग्रस्त देश यमनमा पानीको हाहाकार भएको छ। यमन सन् 2015मा इरान समर्थित हुती विद्रोही र अपदस्थ सरकारलाई समर्थन गर्ने साउदी अरब नेतृत्वको गठबन्धनबीच द्वन्द्व सुरु हुन अघि नै विश्वको सबभन्दा धेरै पानीको अभाव भएको देशको सूचीमा थियो। युद्ध र जलवायु परिवर्तनको विकराल अवस्थाले त्यहाँ पानीको समस्यालाई थप बढाएको छ। युद्धका कारण महत्वपूर्ण पूर्वाधारमा क्षति पुगेको छ भने बढ्दो तापक्रमका कारण पानीको आपूर्तिमा निकै असर परेको छ। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि एफओका अनुसार यमनको भूमिगत जलमा दोब्बर दरमा ह्रास भइरहेको छ। खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आज घरेलु टोली जिम्बाब्वेसँग खेल्दैछ। खेल नेपाली समय अनुसार दिउँसो 12:45 बजे हरारेमा सुरु हुनेछ। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक टेस्ट मान्यता प्राप्त देशसँग अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेल्न लागेको हो। जिम्बाब्वेसँग नेपालले अहिलेसम्म एउटा मात्र एक दिवसीय खेल खेलेकोमा 116 रनले पराजित भएको छ। नेपालले जिम्बाब्वेसँग सन् 2018मा खेलेको थियो। विश्वकप छनौट अघिका खेलमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा निकै राम्रो नतिजा निकालेको छ। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल।